परम्परादेखि चाहिँ बाटो चाहिँ नदिनुको निमित्त चाहिँ कृत्रिम रूपमा चाहिँ यो उद्योगको चाहिँ साबिकमा भएको जग्गाभन्दा चाहिँ बढी छ, हाम्रै जग्गा चाहिँ कमी देखाउनुको निमित्त त्यो पत्र बनाएको भन्ने देखिन्छ। त्यस्तै चाहिँ त्यो भइसकेपछि हामीले फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेपछि चाहिँ 74 CP 4646 हो। त्यसपछि पनि यो जुन ज्ञानकेशरी महर्जन र यो गणेशराज ओझा भन्ने छ, उहाँले चाहिँ यो सरकारी जग्गा नै मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ। त्यो नक्सा बनाएको चाहिँ हामीलाई चाहिँ यो मुद्दा फैसला भइसकेपछि मात्र न्यायालयसँग सेटिङ गरेर चाहिँ उहाँले त्यो बनाउनु दिई चाहिँ हामीले चाहिँ गुमराहमा राखी चाहिँ त्यो उहाँले नै चाहिँ उहाँको भूमिकाबाट नै बनाउन दिएको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी भयो। त्यसपछि मैले बार परिषदमा पनि निवेदन गरेको छु। बार परिषदले पनि क्षेत्राधिकारको अभावमा चाहिँ उहाँले चाहिँ त्यो उहाँलाई चाहिँ कारवाही गर्न नपर्ने भन्ने चाहिँ बारले चाहिँ मलाई सम्बोधन गरेर पत्र लेखेको छ।
2079 महिनातिर चाहिँ उहाँले मलाई नेपालगञ्ज बाँके जिल्ला प्रहरी कार्यालयमा मलाई किर्ते कागजको मुद्दा हाल्नुभएको थियो म माथि। त्यो बेला चाहिँ म बालवाला न्यायाधीश भुवन गिरीबाट म अन्यायमा परेँ, हिंसामा परेँ भनेर म सडकमा चाहिँ म आफ्नो न्यायको लागि गुहार गर्न म आवाज उठाइरहेको बेलामा, त्यस्तो अवस्थामा चाहिँ म सडकमा आएको निस्केको बेलामा चाहिँ उहाँले चाहिँ मेरो आवाज बन्द गर्नको लागि चाहिँ न्यायाधीश भुवन गिरीको मिलोमतोमा चाहिँ एउटा कागज डिजाइन गरेर म माथि चाहिँ किर्ते कागज गरेको भनेर एउटा नक्कली प्रमाणपत्र उहाँले तयार गर्नुभयो धनराज पुरीले। र मलाई चाहिँ किर्ते कागज गरी भनेर मलाई क्यारेक्टर सर्टिफिकेट, अरू पनि केही होइन, क्यारेक्टर सर्टिफिकेट तयार गरेर मलाई चाहिँ उहाँले एउटा सत्ता शक्तिको प्रयोग गरेर म माथि झुटो मुद्दा तयार गरी उहाँले मलाई 25 दिन हिरासतमा बसाल्नुभयो होइन। र 25 दिन हिरासतमा बसिसकेपछि आजको दिनमा चाहिँ मैले त्यो मुद्दाबाट मैले सफाइ पनि पाएँ। श्री बाँके जिल्ला अदालतबाट मैले सफाइ पूर्ण रूपमा मैले सफाइ पाइसकेको छु र म पूर्ण वेतन पनि गएको छैन मेरो माथि। र अहिले चाहिँ मैले दुई हजार तपाईँको 2025 4/4 मैले उहाँ उच्च अदालत दिपायलमा चाहिँ मैले हुलाक मार्फत मैले चाहिँ उच्च अदालतलाई मैले एउटा उजुरी निवेदन मैले पठाएको थिएँ। किन?